साथीहरू नमस्कार। नेपालको महत्त्वपूर्ण आर्थिक परिसूचकहरू र अन्य महत्त्वपूर्ण कुराहरू यहाँलाई मैले भाग 1मा केही कुरा राखेको थिएँ। धेरै साथीहरूले सर भाग 2 को पनि राखिदिनु न भनेर अनुरोध गरेको हुनाले मैले यहाँलाई भाग 2लाई पनि त्यहाँ भएका मुख्य कुराहरू मात्रै समेटेर ल्याएको छु। तपाईँहरूले एकचोटि राम्रोसँग हेर्नुहोला। यो हिजो नै भइसकेको छ सायद, यसमा म गइनँ। अलिकति म जिडिपीको कुरा गरेँ है। नेपालको आर्थिक परिसूचकहरू भनेको यहाँले कुल ग्राह्य उत्पादन, हामी यसलाई चाहिँ इङ्ग्लिसमा ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ र छोटकरीमा चाहिँ जिडिपी भनेर यहाँले जान्नुहुन्छ है। म जिडिपीको कुरा गर्छु र यो सँगसँगै यहाँले ग्रस नेसनल इन्कम, यसलाई चाहिँ इङ्ग्लिसमा मात्रै भन्छ है, कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय पनि भन्छौँ हामी है। ग्रस नेसनल इन्कम जिएनआई भनेको छौँ। यो दुईटामा अलिकति राम्रोसँग जान्नुपर्ने हुन्छ। म धेरै साथीहरू यसमा अलिकति झुक्किएको पाउँछु, तर मलाई लाग्छ यहाँहरू खासै झुक्किनु न भन्ने लाग्छ। जिडिपीको कुरा र जिएनआईको कुरा, खासै कुरा त्यस्तो गाह्रो केही छैन। कुनै पनि देशको भौगोलिक सीमाभित्र त्यो देशका नागरिक अथवा जुनसुकै देशका नागरिकले चाहिँ उत्पादन गरेको वस्तु र सेवाको चाहिँ प्रचलित मूल्यलाई चाहिँ जिडिपी भन्छौँ। र जिएनआईमा के हुन्छ भनेदेखि नागरिक चाहिँ त्यो देशभित्र भए पनि हुन्छ, बाहिर भए पनि हुन्छ है। यो नेपाली नागरिक यहाँ छ भनेदेखि अमेरिका होला, उत्तरतिर कतै होला र दक्षिणतिर यहाँ छ भनेदेखि चाहिँ के गर्छ भनेदेखि यसले बाहिर कमाएको पैसा यहाँ ल्याउँछ, यसले भित्र ल्याउँछ, नेपालभित्र ल्याउँछ र बाहिरको विदेशीले चाहिँ यहाँ कमाए पनि बाहिर लान्छ, बाहिर लान्छ। त्यसो भएको हुनाले संक्षेपमा यहाँ बुझिन्छ जस्तो लाग्छ। जिडिपी भनेको देशभित्रै हुनु पर्यो क्या, उत्पादन भएको वस्तु र सेवा है। र यो चाहिँ के हुनुपर्छ भनेदेखि कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएको वस्तु र सेवाको हामी बजार मूल्यलाई चाहिँ यो जिडिपी भन्छौँ भनेदेखि त्यो देशको नागरिकले देश विदेशमा गरेको जम्मा आम्दानीलाई हामी के भन्छौँ भनेदेखि जिएनआई भन्छौँ। यसमा खास गरी नेपालीले विदेशमा कमाएको रहेछ भनेदेखि नेपालभित्र आउँछ, नेपालभित्रको उसमा जोडिन्छ र कोही विदेशीले नेपालभित्र कमाएको रहेछ भनेदेखि ऊ चाहिँ आफ्नो देशमा लैजान्छ, त्यो घटाइन्छ। यो घटाउने कुराहरू डिटेलमा चाहिँ हामी यो यहाँ यही क्लास भएको दिन कुनै बेला गरौँला। हामीलाई आज डाटा चाहिएको है। यहाँ अलिकति परिभाषा पनि लेखिएको छ, अहिले मैले बुझाए पनि। कुनै निश्चित अवधि वा आर्थिक वर्षमा कुनै पनि देशको सीमाभित्र उत्पादन भएको वस्तु र सेवाको यो कुल उत्पादनको हामी बजार मूल्यलाई के भन्छौँ भनेदेखि जिडिपी भन्छौँ है, कुल ग्राह्य उत्पादन भन्छौँ। र त्यसपछि ग्रस नेसनल इन्कम भनेको कुनै निश्चित अवधि वा अवधिमा कुनै देशको नागरिकले देशभित्र पनि होला बाहिर पनि होला गरेको जम्मा आम्दानीलाई के भन्छौँ हामी कुल राष्ट्रिय आय अथवा ग्रस नेसनल इन्कम भन्छौँ। र हामीलाई चाहिएको चाहिँ हाम्रो यो जिडिपी कति छ र जिएनआई कति छ अघिल्लो आर्थिक वर्ष 81-82को त्यो चाहिएको। यहाँ देखि नै हाल्नुहुन्छ 6107.22 अर्ब भयो। अनि यसलाई अलिकति स्ट्यान्डर्ड फर्मेट यो हो, यहाँले यसैलाई लेख्न सक्नुहुन्छ 61 खर्ब, 61 खर्ब होइन, 61 खर्ब अलिक मोटो हुनु होला है, 61 खर्ब होइन, त्यसपछि 7 अर्ब अर्ब 22 करोड भनेर यसरी पनि लेख्न सक्नुहुन्छ होइन। अथवा लेखन सिपको लागि त मोटामोटी यहाँहरूले 61 अर्ब मात्रै लेख्दा पनि हुन्छ, 61 खर्ब मात्रै लेख्दा पनि हुन्छ होइन। यति यहाँहरूले सम्झिनु पर्यो जिडिपीको सन्दर्भमा। र जिएनआई चाहिँ अघि पनि मैले भने यो जिडिपी भन्दा अलिकति बढी हुन्छ, यसलाई पनि यहाँ लेख्न सक्नुहुन्छ 61 खर्ब 93 अर्ब र 83 करोड भनेर। अथवा मोटामोटी यो करिब करिब 62 खर्ब जति रहेछ होइन, 62 खर्ब मात्रै पनि लेख्न सक्नुहुन्छ। हामीलाई चाहिएको है यो दुईटा को कुल चाहिँ हाम्रो यो गत आर्थिक वर्षमा कति थियो भन्ने हो। मलाई लाग्छ यो यहाँले कण्ठ गर्नु होला, यो यहाँले कण्ठ गर्न बाँकी नै छ। अब त्यसपछि यहाँलाई त्यो जिडिपी त भन्यौँ, अब जिडिपी पर क्यापिटा यसलाई बढी सोध्ने चाहिँ फेरि के हो भने GDP per capita, GDP per capita भन्छ होइन।
जीएनआई पर क्यापिटा भन्छ। त्यो भनेको खास के होइन, जीएनआई पर क्यापिटा भनेको यो प्रति व्यक्ति आय मात्रै पनि भनेको होला होइन, प्रति व्यक्ति आयको कुरा गरेको, प्रति व्यक्ति आय है, अथवा प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्ला होइन, कुल राष्ट्रिय आय पनि भन्ला, यो प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन होला। यो खास गाह्रो केही छैन। जिडिपी जानिसकेपछि जिडिपीलाई चाहिँ त्यो देशको जनसङ्ख्याले भाग गर्यो भनेदेखि जिडिपी पर क्यापिटा आउँछ, भनेदेखि जीएनआईलाई जनसङ्ख्याले भाग गर्यो भनेदेखि जीएनआई पर क्यापिटा आउँछ। यो तरिकाको कुरा हो र हामीलाई डाटा चाहिएको हो। जिडिपी र जीएनआईको अघि भनिसक्यो, यो भन्नु पर्दैन होला। र हामीलाई चाहिएको के हो भनेदेखि यस पाँच छवटा कुराहरू चाहिँ डाटा चाहिएको हो। 81-82मा जीएनआई पर क्यापिटा मलाई लाग्छ धेरैले कण्ठ गर्नुभएको छ होइन, 1517 भन्ने नजान्ने कोही हुनुहुन्न। यसलाई चाहिँ नेपालीमा लेख्नुभएको होला, कुल प्रति व्यक्ति राष्ट्रिय आय भनेर याद गर्नुभएको होला। मैले इङ्ग्लिसमै लेखेको छु टर्मिनोलोजी, 1517। र 16औं योजनाको अन्तिम वर्ष अर्थात् 85-86मा यो पुर्याउने चाहिँ लक्ष्य राखिएको छ 2351। र यो 15औं योजनाले सँगसँगै 25 वर्ष पनि योजना ल्याएको थियो है, त्योसम्म है अथवा 2100सम्म चाहिँ यसलाई 12,100 पुर्याउने लक्ष्य राखिएको छ। र दिगो विकासको लक्ष्य हासिल गर्नु पर्यो भने 3 वर्ष या 2500 पुर्याउने लक्ष्य राखिएको छ। कतिपय साथीहरूलाई 2900 भनेर पनि साथीहरूले यस्तो पढेको मैले देखेँ है, तर त्यस्तो होइन है। यहाँहरूलाई यो दिगो विकासको राष्ट्रिय लक्ष्यहरू भन्ने यो किताब छ है, यही किताबको पनि यहाँ हेर्न जान्नुभयो भनेदेखि पेज नम्बर 16मा चाहिँ, यो पेज नम्बर 16मा के भन्छ भनेदेखि प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 2500 भनेर यहाँ जुन लेखेको छ, यहाँले यो याद गर्ने हो। 2900 भनेर कहाँबाट पढ्नुभयो ठ्याक्कै थाहा भएन, तर यही याद गर्नुलाई यहाँले अब नझुकिनु होला। मैले जीएनआई पर क्यापिटा सम्बन्धी चारवटा कुराहरू गरेँ, यहाँले जान्नुभयो। यो गत आर्थिक वर्ष कति थियो, 16औं योजनाको लक्ष्य कति हो, विक्रम सम्वत 2100 अथवा यो 25 वर्ष योजनाको अन्तिम लक्ष्य कति हो र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तिम वर्षको लक्ष्य कति हो भन्ने कुरा जुन छ, यति कुरा चाहिँ यहाँले जान्नु पर्यो। यो जीएनआई पर क्यापिटाको अलि धेरै छ र जिडिपी पर क्यापिटाको धेरै छैन। हामीसँग अघिल्लो आर्थिक वर्षको हेऱ्यो भनेदेखि चाहिँ 1496 छ र यो 16औं योजनाको लक्ष्य चाहिँ 2319 हो होइन, 2319 हो, 2319 हो, 2300 उता 51 छ भने 19 छ। यो पनि डाटा कहीँबाट लेखेको होइन साथीहरू, यो हाम्रो 16औं योजनामा यही खास योजनाको कुरा लेखिसकेपछि त्यहाँ झुक्किनु पर्दैन। योजनाकै पुस्तकमा गएर हेर्नुभयो भनेदेखि पनि आधिकारिक कुरा के रहेछ भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ, त्यसरी चेक गर्नु होला। कहीँ कन्फ्युजन भयो भनेदेखि, तर मलाई लाग्छ अब कन्फ्युजन हुनु पर्दैन होला भन्ने लाग्छ है। अब जिडिपीमा विभिन्न क्षेत्रको स्वरूप, विभिन्न, अब यसलाई जिडिपीको बनावट भन्छ है, जिडिपीको बनावट, जिडिपीको बनावट है, संरचना, यहाँ के के को तयारी गर्दै हुनुहुन्छ होइन, त्यो अनुसारले फरक फरक होला। काहीँ जिडिपीको बनावटै भनेको होला, काहीँ जिडिपीको संरचना भनेको होला होइन। हामीले बुझ्नुपर्छ जिडिपीको संरचना बनावट भनेको के के चाहिँ क्षेत्र मिलेर जिडिपी बनेको छ भन्ने कुरा हो। यो विभिन्न देशहरूमा अब क्षेत्र चाहिँ फरक फरक लेख्ने गरिन्छ। विकसित देशमा चाहिँ चारवटा पाँचवटा क्षेत्र समेत लेख्ने गरेको पाइन्छ, तर हाम्रो अभ्यासमा चाहिँ हामी तिनवटा क्षेत्रमा बाँड्ने गरेका छौँ, बुझ्नुहुन्छ, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। अलि पहिले पहिले चाहिँ हामी कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र भन्थ्यौँ। अहिले पनि हामी दुईटा मिक्स प्रयोग गरेर राखेका हुन्छौँ है। पहिले हामी प्राथमिक, द्वितीय र तृतीयको गरौँ, त्यसपछिमा कृषि, उद्योग र सेवा क्षेत्रमा पनि जाउँला। प्राथमिक क्षेत्र भनेको चाहिँ जो धरतीबाट, जमिनबाट हामीले सिधै प्राप्त गर्ने जति पनि वस्तु र सेवा छ त्यसलाई हामी प्राथमिक क्षेत्रमा राख्छौँ। जस्तो त्यहाँ लेखेकै छ कृषिका कुरा, वनका कुरा, मत्स्य पालन, खानी र उत्खननका कुराहरू हो भनेदेखि द्वितीय क्षेत्रमा, प्राथमिक क्षेत्रमा चाहिँ भ्यालु एड गरिसकेपछि है, जो हामी वस्तु र सेवा उत्पादन गर्छौँ त्यसलाई हामी द्वितीय क्षेत्र भन्छौँ। त्यसलाई चारवटा उपक्षेत्रमा बाँडिएको छ भनेदेखि तृतीय क्षेत्रमा चाहिँ यो प्राथमिकलाई द्वितीयमा लैजानको लागि सेवा गर्ने क्षेत्र जति छन् त्यसलाई चाहिँ हामी यो तृतीय क्षेत्र भन्छौँ। जस्तो चाहिँ अब यो व्यापार होला होइन, बैंक तथा वित्तीय संस्था होला होइन, यी लगायतका बाँकी सबै चाहिँ यो क्षेत्रमा छन्। मलाई लाग्छ यो यहाँ धेरैले जान्नुभएको छ, म धेरै डिटेलमा गइनँ। र महत्त्वपूर्ण कुरा चाहिँ यो साथीहरू होइन, मैले यहाँ फेरि भन्दै थिएँ अघि, यो चाहिँ तिनवटा क्षेत्र, प्राथमिक, द्वितीय र तृतीयको कुरा भयो। र हामी यसरी जान्नुको साथसाथै यो कृषि, उद्योग र सेवा भन्ने पनि जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ यसरी पनि आउँछ, कृषि, उद्योग र सेवा क्षेत्र। र यसरी सोधेको बेला किनकि हाम्रो कहिलेकाहीँ चाहिँ यो राष्ट्र ब्याङ्कले पनि प्राथमिक, द्वितीय, तृतीय भनेर दिएको हुन्छ, कहिले कृषि, उद्योग र सेवा भनेको हुन्छ।
आर्थिक सर्वेक्षण त्यही हुन्छ। योजनामा पनि कहिले चाहिँ यो प्राथमिक, द्वितीय र तृतीय भन्छ, कहिले कृषि, उद्योग र सेवा भन्छ। कृषि, उद्योग र सेवा भन्छ। त्यसो भएको हुनाले जुन सोधे पनि जान्नु पर्यो। खास अरू केही फरक छैन, सेवा क्षेत्र पनि उही नै हो, एउटा मात्रै छ यसलाई चाहिँ अलिक फरक पार्ने ठाउँ हुन्छ। मैले खानी र उत्खनन चाहिँ है यो जमिनबाट सिधै प्राप्त हुने भएको हुनाले प्राथमिक क्षेत्रमा पर्यो, तर त्यो कृषि क्षेत्रमा फेरि राखिँदैन हैन। यही लेखेको छ, खानी र उत्खनन चाहिँ प्राथमिक क्षेत्रमा पर्यो तर यो कृषि क्षेत्रमा पर्दैन। त्यसो भएको हुनाले यो कृषि र उद्योग भन्दाखेरि र प्राथमिक र द्वितीय भन्दाखेरि त्यही खानीलाई चाहिँ जोड्ने घटाउने गर्नुपर्ने हुन्छ। त्यो यहाँले सिक्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ त्यो गाह्रो हुँदैन। र खास यो तालिका एकदम महत्त्वपूर्ण हो, यहाँले भेरी इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट हो। यहाँ मैले प्राथमिक, द्वितीय र सेवा क्षेत्र भने, तर यहाँ फेरि ब्राकेटमा कृषि, उद्योग र सेवा लेख्नुपर्ने अवस्था आयो। किन आयो भनेदेखि योजनामा त्यसरी राखिएको छ कहिलेकाहीँ होइन। र हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो डाटाहरूमा पनि कहिले प्राथमिक, द्वितीय, तृतीय भन्छ, कहिले चाहिँ यो कृषि, उद्योग र सेवा भन्छ। त्यसो भएको हुनाले नझुक्किनुहोस् भन्नको लागि मैले ब्राकेटमा राखेको छु। ब्राकेटमा नराखेको चाहिँ प्राथमिक भयो। र यसमा चाहिँ हामीले के गर्नु पर्ला भनेदेखि सुरुमा यसैबाट गर्नु पर्ला। अघिल्लो आर्थिक वर्षमा हाम्रो मैले प्राथमिक लेखेँ, तर एक ब्राकेटमा कृषि किन लेखेँ भनेदेखि 25.16% कृषि क्षेत्र हो होइन। यसरी लेख्दाखेरि जस्तो मैले कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कृषि लेख्न छुट्याएछ भनेदेखि यो प्राथमिक भन्नेतिर पनि है यो इन्टरप्रिटेसन गर्दाखेरि कहिलेकाहीँ हतारमा गर्दा त्यस्तो पनि हुन्छ होइन, कहिलेकाहीँ मेरो पनि त्यस्तो हुन्छ है। तर खास चाहिँ यो छुटाउनु भएन कि कृषि क्षेत्रको भनेर राखेको छ 25.16%, मोटामोटी 25 भन्नुभए पनि हुन्छ। उद्योग क्षेत्रको 12.83% र सेवा क्षेत्रको त उयो भइहाल्यो 62.01% छ। र यसमा चाहिँ हामीलाई प्राथमिकै चाहियो भनेदेखि चाहिँ यसमा 0.46 जोड्नु पऱ्यो, किनकि कृषिमा प्राथमिकमा त ठाउँ पनि पर्छ होइन, त्यो जोड्दाखेरि 25.62% हुँदो रहेछ। र उद्योगमा के गर्नु पर्यो भनेदेखि फेरि अब 12.83 उद्योग छ, तर सेवा भनेपछि त फेरि सेवामा चाहिँ खाउ पर्दैन, त्यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो। त्यसो भएको हुनाले यो 0.46 चाहिँ यो खाउको चाहिँ खानी र उत्खननको यहाँले सम्झिराख्नु पर्यो, अनि काहीँ जोड्ने काहीँ घटाउने गर्नुपर्ने हुन्छ होइन। र यति डाटा चाहिँ यहाँले याद गर्नु पर्यो, साह्रै महत्त्वपूर्ण हो यो। यो चाहिँ मैले अघिल्लो आर्थिक वर्षको हाम्रो के छ भन्ने कुरा गरेँ र 25 वर्षको हिसाब गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ जान्नुभएको छ, त्यो कृषि, उद्योग र सेवा नै भन्यो, 9% पुर्याउने, 30% पुर्याउने र 61% पुर्याउने होइन। यहाँ के देखिन्छ भनेदेखि अरू सबै क्षेत्रको चाहिँ बढाउन खोजेको देखिन्छ, तर कृषि क्षेत्र घटाउन खोजेको देखिन्छ। यो भनेको कृषिमा औद्योगिकरण गर्नु पर्यो भनेको। र सोह्रौँ योजनाको लक्ष्य पनि यो पनि इम्पोर्टेन्ट हो है। सोह्रौँ योजनाको लक्ष्यमा जानुहुन्छ भनेदेखि यो प्राथमिकै भनेको है, फेरि कृषि भनेर छुट्याएन, 21.4% प्राथमिक भन्यो, 15.2 चाहिँ द्वितीय क्षेत्र र तृतीय क्षेत्रको 63.4% भनियो। यहाँ फेरि कृषि मात्रको चाहिँ 21% भयो भने यो 0.4 को खेल रहेछ, फेरि 0.4 रहेछ, यसलाई चाहिँ हामीले फेरि जोड घटाउ गर्नु पर्यो। र कहिलेकाहीँ यहाँलाई फेरि कृषि क्षेत्रको योगदान कति, गैर कृषि क्षेत्रको सोध्ने भएको हुनाले कृषिको 21 भइसकेपछि जान्नुभएको छ, अरू 100 माइनस 21 गरेर चाहिँ यति हुने हो होइन। 21 गर्दाखेरि 89% हुने हो, यो यहाँले जानि नै हाल्नुहुन्छ, म त्यति धेरै गइनँ, मात्र यो डाटा यहाँलाई महत्त्वपूर्ण भयो। कृषि मात्रै भनेको चाहिँ 21 हो सोह्रौँ योजनाको है, र त्यसमा चाहिँ फेरि अब प्राथमिक भनेपछि 21.4, यही किसिमले द्वितीय क्षेत्र र तृतीय क्षेत्रको जान्नु होला। सोह्रौँ योजनाको आधार वर्षको यो चाहिँ आवश्यक परेन अब होइन हामीलाई, किनकि यो तिनवटा चाहियो। अघिल्लो आर्थिक वर्ष कति छ, 25 वर्षको लक्ष्य के हो र सोह्रौँ योजना लक्ष्य के छ भनेको साह्रै महत्त्वपूर्ण हो। यहाँलाई यसैबाट क्वेसन केही आउँछ र नआए तापनि यो विषयगतमा त उत्तर लेख्नको लागि हामी धेरै बुँदाहरू यसैबाट बनाउनु पर्ने हुन्छ, म त्यसमा गइनँ। प्रति व्यक्ति आयको कुरा पहिले पनि गरिसक्यो, यसमा जानु परेन है। गरिबीको कुरो म छोटकरीमा भन्छु है। गरिबी चाहिँ यहाँले बुझ्नुभएको छ। हामी गरिबी चाहिँ दुईटा है, गरिबी त यो माथि पनि लेखेँ मैले, यो सामाजिक सूचक हो, तर पनि महत्त्वपूर्ण भएको हुनाले मैले यहाँ पनि राखेँ। हामी कहाँ निरपेक्ष गरिबी र बहुआयामी गरिबी गरेर चाहिँ दुई किसिमको दुईटा तरिकाबाट गरिबी मापन गर्छौँ। हाम्रो योजनामा पनि त्यस्तो नै राखेको हुन्छ। यहाँ देख्नुहुन्छ यहाँले, नेपालमा यो चौथो जीवनस्तर सर्वेक्षण पनि भयो, त्यो अनुसारले गरिबीको निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या चाहिँ 20.27% छ। र बहुआयामी गरिबीको चाहिँ फेरि अलिक पुरानो डाटा यो चाहिँ 2021 भन्दा पछाडि भएको छैन, 2021मा प्रकाशित चाहिँ बहुआयामी गरिबी सूचकाङ्क भनेको मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स अनुसारले चाहिँ यो 17.4% रहेको छ। वास्तवमा यहाँ अलिकति हाम्रो नमिल्ने कुरा, हाँसो उठ्दो कुरा पनि भइराखेको छ। 2 4 17.4 है। खासमा चाहिँ यो निरपेक्ष गरिबीभन्दा बहुआयामी गरिबी बढी हुनुपर्ने हो, तर हामी कहाँ के भयो भनेदेखि यो गरिबी पहिले 15.2 मा आइसकेको थियो होइन, 15% करिब आइसकेको थियो, तर कोभिड, भूकम्प लगायतले फेरि यो बढ्यो, यो पनि बढेको होला, तर यसको चाहिँ यो पछिल्लो रिसर्च नभएको हुनाले त्यही छ पुरानो। हामी अब अहिले हाम्रो के छ भनेपछि त्यही लेख्नुपर्छ, यो आधिकारिक डाटा यही नै हो। गरिबीको कुरा गर्नु पर्यो निरपेक्ष भनेदेखि चाहिँ 20.27 र बहुआयामीको गर्नु पर्यो भनेदेखि 17.4 को कुरा गरेँ। यही कुरालाई यहाँ राखिएको छ। यहाँ मलाई लाग्छ यहाँले बुझ्नुहुन्छ है, यसमा पनि धेरै जानु पर्दैन भन्ने लाग्छ। यो तालिका पनि मैले प्रिन्ट पनि राखिदिएको छु, यहाँले जानिसक्नु भएको छ, धेरै जानु परेन। त्यसपछि मलाई लाग्छ महत्त्वपूर्ण कुराहरू यहाँले कन्फ्युजन भएका कुरा यी नै होलान् भन्ने ठान्छु मैले। र आजको लागि मैले यति नै गरेँ। यो जाँदा जाँदै राजस्वको पनि यो जो पछिल्लो अवस्था छ मैले व्याख्या गरिनँ, यसलाई चाहिँ यहाँले यसलाई चाहिँ राजस्वको कुराहरूमा चाहिँ के छ भन्ने कुराहरू स्क्रिनसट गरेर याद गर्नु होला। र साथीहरू कतिको बुझेको छ, केही कन्फ्युजन भयो भनेदेखि कमेन्ट गर्नु होला है, मलाई रेस्पोन्स गर्नु होला। मैले यसलाई यो युट्युब भिडियोमा पनि राखेको छु। यो सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नु होला, ताकि बाँकी यस्तै नयाँ भिडियो आउँदाखेरि यहाँहरूले है यो नोटिफिकेसन आउँछ, सहिलेसँग हेर्न सक्नुहुन्छ। ल यहाँहरूलाई आजलाई मैले यति नै गरेँ। म फेरि अरू कुनै टपिकको यहाँहरूको त्यस्तो एकदम सर कन्फ्युजन भयो भनेर अनुरोध गर्नुभयो भनेदेखि भिडियो बनाएर र क्लास गरेर चाहिँ राख्छु। त्यस्तो कन्फ्युजन छैन भनेदेखि केही फरक परेन। ल, यहाँहरूलाई सफलता मिलोस्, शुभकामना।